विधेयकले कानुन निर्माण र कार्यान्वयन प्रक्रियालाई पारदर्शी, जवाबदेही तथा सहभागी बनाउने भएकोले सुशासन प्रवर्धनका लागि निकै प्रभावकारी साधन बन्न सक्छ। यसका लागि यसले कानुनी शासन बलियो बनाउने, भ्रष्टाचार कम गर्ने र नीति निर्माण प्रक्रियालाई वैज्ञानिक एवं प्रभावकारी बनाउन मद्दत गर्छ भन्ने मेरो बुझाइरहेको छ। कानुन निर्माण प्रक्रियालाई सुव्यवस्थित र पारदर्शी बनाउनेछ। कानुनहरूको दोहोरोपन हटाई स्पष्ट कानुनी संरचना तयार पार्छ, जसले भ्रष्टाचार न्यूनीकरण गर्न मद्दत गर्नेछ। विधायन प्रक्रिया सरकारवालाहरूको सहभागिता बढाएर कानुनी निर्णयहरू खुला बनाउनेछ र कानुनी व्यवस्था सहज रूपमा जनतालाई जानकारी दिने व्यवस्था यो विधायनले गर्नेछ। नीति निर्माताहरू, सरकारी अधिकारीहरू तथा विधायन प्रक्रियामा संलग्न निकायहरूको उत्तरदायित्व सुनिश्चित गर्न मद्दत गर्नेछ र कानुनी प्रक्रिया अनुसार निर्णयहरू कार्यान्वयन गराउने प्रावधानले, यो प्रावधानको व्यवस्थाले यसलाई सुव्यवस्थित बनाएको छ।
हालसम्म बनेका ऐन र संशोधनका विधायन तर्जुमा गर्दा एकरूपता नभएको, दोहोरोपन भएको, कुनै ऐन बनाउँदाको समयमा त्यसलाई मात्र महत्त्वपूर्ण ठानी काम गर्दा अन्य विषयगत ऐन कानुनसँग बाजिएका वा विवादास्पद भएका कारण सरकारवाला निकायमा भ्रम सिर्जना भई कार्यान्वयनमा समस्या भइरहेको यथार्थ अवस्था रहेको छ। हरेक मन्त्रालय, तालुकवाला निकायले कानुनको कार्यान्वयन गर्नु अघि आफूले कार्यान्वयन गर्ने र सरकारवाला पक्षसँग पर्याप्त छलफल र कानुनको अध्ययनबाट सुरु गर्नुपर्ने अवस्था छ। ऐनले दिएको अधिकार अन्तर्गतका र अन्य प्राय प्रत्यायोजित अधिकार कतै ऐनको सीमाभन्दा बाहिर र कतै ऐनले दिएको दायित्व नबोकी जारी भई ऐनको औचित्यमा नै प्रश्न उठेका पक्ष पनि उत्तिकै रहेका छन्। विषय, स्वार्थ र व्यक्ति लक्षित भएर आउने गरेको भन्ने समेत गुनासो उत्तिकै रहेको अवस्थामा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अति नै सान्दर्भिक र महत्त्वपूर्ण रहेको छ।
र एभिडेन्स बेस्ड पोलिसी मेकिङ एकदम स्वागतयोग्य छ, तर यसमा अझै पनि की पर्सपेक्टिभहरू मिसिङ भएकोले मैले माननीय मन्त्रीज्यूलाई यो अहिले पनि तपाईँले स्वीकार गर्न सक्नुहुन्छ, प्लिज यो स्वीकार गरेर यो पारित गरौँ भनेर म अनुरोध पनि गर्न चाहन्छु। पहिला यो पर्सपेक्टिभ टाइमलाइन बेस त छ, तर यो टप डाउन अप्रोचबाट छ, बटम्स अप अप्रोचमा पनि जाउँ। जसरी अब हाम्रा विद्यार्थीहरूले अथवा राइट एक्टिभिस्टहरूले पिटिसन राख्यो भने पिटिसनको आधारमा पनि यसलाई कन्सिडर गर्न सकिनेछ, एउटा त्यो प्रावधान थपौँ। त्यसपछि 30 दिन चाहिँ नि त्यो योसम्म अप्पर सिलिङ भयो, यसलाई लोवर सिलिङ बनाउँ, let's open up the दायरा होइन, समय दिने। अर्को हाम्रो यो ल्यान्ड कनेक्सन जम्मा 34 to less than 40%कोमा मात्रै छ राम्रो इन्टरनेट कनेक्टिभिटी होइन, फाइबरवाला। भनेपछि हाम्रो यो जिल्ला समन्वय समिति जुन छ त्यो परिचालन गरेर जुन नागरिकलाई जहाँ हुएभर is impacted उहाँहरूसँगै बसेर छलफल गर्नको लागि यो 77वटा जिल्लामा छ, यो तिनवटा शिक्षाको पनि छ, यो मोफालको पनि छ, त्यसपछि प्रदेशको पनि छ। यो समितिहरू परिचालन गरेर जनतासँग प्रत्यक्ष रूपमा भौतिक रूपमा नै संवाद गरेर फिडब्याक पनि ल्याउँ। यो गऱ्यो भने गाउँघरबाट फिडब्याक आउँछ, डिजिटल स्पेस मात्र गऱ्यो भने सहरी क्षेत्र मात्रै आउँछ। यो पनि मैले राख्न चाहेँ। र प्राइभेट बिलको लागि स्पेस ओपन अप गरिदिउँ। प्राइभेट बिल त हामीले बनाउँदाखेरि यो जति बेर तर्जुमा लाग्छ होइन, त्यसको लागि सपोर्ट, त्यसको लागि डेटा रिसर्चको लागि यो चाहिँ नि मैले अनुरोध गरेँ।